नमस्ते तथा शुभ दिन विद्यार्थी भाइबहिनीहरू। म तपाईहरूकै नेपाली विषय शिक्षक बाबुराम कार्की। आज म तपाईहरूलाई नेपाली किताब कक्षा 8 मा रहेको तेस्रो पाठ देवकुमारी थापा जीवनी पढाउन गइरहेको छु। विद्यार्थी भाइबहिनीहरू, नेपाली साहित्यमा कथा, कविता, निबन्ध, उपन्यास, जीवनी जस्ता विभिन्न विधाहरू रहेका हुन्छन्। त्यस्ता विविध विधाहरूमध्ये आज हामी जीवनी विधा अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, मान्छेलाई असल र आदर्श बन्नको लागि प्रेरक व्यक्तित्वको खाँचो पर्दछ। हामीलाई असल बन्नको लागि, आदर्श बन्नको लागि जसले प्रेरणा प्रदान गर्छ त्यस्तो व्यक्तिहरूलाई हामी प्रेरक व्यक्तित्व भन्छौँ। हाम्रा बुबा आमाले, दाजुभाइ, दिदीबहिनीहरू, गुरु गुरुआमाहरूले असल बन्नको लागि प्रेरणा प्रदान गर्नुभयो, हौसला दिनुभयो र आज हामी यो ठाउँमा रहेका छौँ। संसारमा शिक्षा, समाज र साहित्यका विभिन्न फराकिला फाँटहरू छन्। त्यहाँसम्म पुगेर हामीलाई हौसला र प्रेरणा प्रदान गर्ने व्यक्तित्वहरू असाध्यै कम छन्। त्यस्ता कम व्यक्तित्वहरूको अग्रस्थानमा रहेको एउटा उल्लेखनीय नाम हो देवकुमारी थापा। विद्यार्थी भाइबहिनीहरू, आज हामी तिनै महत्त्वपूर्ण व्यक्तित्व देवकुमारी थापाको जीवनी अध्ययन गर्न गइरहेका छौँ। देवकुमारी थापाले शिक्षा, स्वास्थ्य र साहित्य क्षेत्रमा कस्तो किसिमका योगदान पुर्याएकी छन् त भन्ने विषयमा हामी केन्द्रित रहेर आज छलफल गर्नेछौँ। आजको हाम्रो यस विषयलाई हाम्रा विद्यार्थी भाइबहिनीहरूले पूर्ण रूपमा ध्यान दिनुहुनेछ र ज्ञान लिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। ल त भाइबहिनीहरू, अब हामी आजको यो कक्षा सुरुवात गर्न गइरहेका छौँ। प्रस्तुत छ जीवनी देवकुमारी थापा। विद्यार्थी भाइबहिनीहरू, देवकुमारी थापाको जन्म विक्रम सम्वत 1985 साल वैशाख 2 गते भारतको दार्जिलिङको खरसाङ भन्ने ठाउँमा भएको थियो। उनका बाबु हस्तबहादुर कटुवाल र आमा रमादेवी कटुवालकी कान्छी छोरीको रूपमा देवकुमारी थापाको जन्म भएको थियो। उनी सानैदेखि प्रतिभाशाली व्यक्तित्वको रूपमा चिनिन्छन्। उनी विद्यार्थी जीवनमा सधैँ प्रथम स्थान हासिल गर्दथिन्। उनले कहिल्यै पनि आफ्नो पढाइलाई बोझको रूपमा लिइनन्। जीवनमा ठुलो लक्ष्य लिएर, उद्देश्य लिएर स्वास्थ्य क्षेत्रमा डिप्लोमासम्म गरेकी देवकुमारी थापाको बबरसिंह थापासँग वैवाहिक सम्बन्ध स्थापित हुन पुग्यो। विवाह पश्चात उनी विक्रम सम्वत 2022 सालमा नेपाल आइन्। यसरी दार्जिलिङलाई आफ्नो जन्मभूमि र नेपाललाई कर्मभूमि मानेकी देवकुमारी थापाले हाम्रो शिक्षा, स्वास्थ्य र साहित्यको क्षेत्रमा अविस्मरणीय, उल्लेखनीय र अनुकरणीय योगदान पुर्याएकी छन्। आज हामी यिनै यी तीन विधालाई शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र साहित्य क्षेत्र गरी हामी विभिन्न कोणबाट अध्ययन गर्नेछौँ। उनको के कस्तो योगदान यी तीन क्षेत्रमा रहेको छ त्यस विषयमा आज हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला आज हामी शिक्षा क्षेत्रमा देवकुमारी थापाको कस्तो योगदान रहेको छ त भन्ने विषयमा छलफल गर्छौँ। बालबालिकाहरूलाई देशको भविष्य निर्माता मान्ने व्यक्तिको रूपमा हामी यहाँ देवकुमारी थापालाई लिन्छौँ। बालबालिकाहरू भनेका यो देशका भविष्य निर्माता हुन्। उनीहरूले यो देशलाई सगरमाथाको चुचुरासम्म पुर्याउन सक्छन्, उनीहरूसँग त्यस्तो किसिमको शक्ति छ भन्ने कुरामा उनी विश्वास गर्दथिन्। त्यसैले बालबालिकाहरूलाई असल र शिक्षित बनाउनको लागि उनले साहित्य रचना गर्नतर्फ चाहिँ सक्रिय भएर लागि परेकी छन्। उनले हिमाल किशोर भन्ने नेपालको पहिलो बाल पत्रिका प्रकाशित गरिन् अनि बाल मैत्री वातावरणमा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिनुपर्दछ। बालबालिकाहरूलाई बालमैत्री वातावरणमा शिक्षा दिँदा उनीहरूले सहज र सरल रूपमा लिन सक्छन्, बुझ्न सक्छन् भन्ने हौसला प्रदान गर्ने एउटा प्रमुख व्यक्तित्वको रूपमा आज हामी देवकुमारी थापालाई चाहिँ चिन्न सक्दछौँ। त्यस्तै गरी बाल साहित्य समाज, गुरुकुल विद्यालय, बाल मन्दिर, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थासँग उनी आबद्ध रहेर लामो समयसम्म काम गरेकी छन् र देशमा विशेष गरेर नेपालमा शैक्षिक जागरण ल्याउनको लागि मन, वचन र कर्मले लागि परेको एउटा अथक योद्धाको रूपमा हामी देवकुमारी थापालाई चाहिँ चिन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यिनै कार्यको आधारमा देवकुमारी थापाले नेपालको शिक्षा क्षेत्रमा पुर्याएको जुन एउटा योगदान छ त्यो अद्वितीय छ। यस्तो किसिमको योगदान नारी व्यक्तित्वहरूमा कसैले पनि दिन सकेको छैन भन्दा यसमा दुई मत हुँदैन। म विद्यार्थी भाइ बहिनीहरूलाई यही कुरा यहाँ जानकारी गराउन चाहन्छु। त्यसपछि हामी फेरि देवकुमारी थापाले योगदान पुर्याएको अर्को क्षेत्रको बारेमा चर्चा गर्दैछौँ। स्वास्थ्य क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जहाँ देवकुमारी थापाले महत्त्वपूर्ण योगदान पुर्याएकी छन्। स्वास्थ्य क्षेत्रमा उनले डिप्लोमा गरिन् र लामो समयसम्म त्यही क्षेत्रमा उनी अनवरत रूपमा चाहिँ लागि परिन्, काम गरिन्। विराटनगरमा रहेको बाल मन्दिरमा 30 वर्षसम्म रहेर उनले काम गरिन् र असल सेवाको एउटा उदाहरण दिने व्यक्तित्वको रूपमा हामी यहाँ देवकुमारी थापालाई चिन्न सक्दछौँ। थुप्रै पिछडिएका दुर्गम गाउँहरूमा पुगेर उनले बालबालिकाहरू, महिला, वृद्ध वृद्धाहरू, अशक्त बिरामीहरू र असहायहरूको उपचारमा उनी संलग्न भएकी छन्। उनीहरूको दुःख, पीडा, कष्ट र दर्दमा मलम लगाउन उनी चाहिँ सफल भएकी छन्। त्यसैले उनको स्वास्थ्य क्षेत्रमा विशेष योगदान रहेको कुरा हामी बुझ्न सक्दछौँ। असहाय, पीडित, विपन्न र रोगग्रस्त मानव जति पनि समुदाय छ ती समुदायहरूको दुःख, पीर, व्यथा हटाउनको लागि क्रियाशील भएर लागि परेको एउटा व्यक्तित्वको रूपमा हामी यहाँ देवकुमारी थापालाई चाहिँ लिन्छौँ र विशेष गरेर स्वास्थ्य क्षेत्रमा उनको योगदान भनेको अत्यन्त अविस्मरणीय छ। यस्तो किसिमको योगदान पुर्याएर उनले हामी सम्पूर्ण नेपालीहरूलाई एउटा ठुलो गुण लगाउने काम गरेकी छन्, हामीलाई ऋणी बनाएकी छन् भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी देवकुमारी थापाले शिक्षा र स्वास्थ्य क्षेत्रमा जस्तै साहित्य क्षेत्रमा पनि उस्तै महत्त्वपूर्ण र एउटा उत्कृष्ट कार्य गरेकी छन्। त्यस विषयमा अब हामी छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। साहित्यको क्षेत्रमा देवकुमारी थापा एउटा स्थापित व्यक्तिको रूपमा हामी चिन्न सक्दछौँ। उनले अत्यन्त ठुलो योगदान चाहिँ शिक्षा क्षेत्रमा पुर्याएकी छन्। विशेष गरेर बाल साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिको रूपमा यहाँ देवकुमारी थापालाई हामी चिन्न सक्छौँ। हिमाल किशोर नामको पहिलो नेपाली बाल पत्रिका उनैले सम्पादन र प्रकाशन गरी बाल बालिकाको मन जित्ने प्रयास गरेकी छन्। त्यस्तै गरी उनको हौसला र प्रेरणाले साहित्य क्षेत्रमा विशेष गरेर अझ बाल साहित्यको क्षेत्रमा थुप्रै व्यक्तिहरूले आफूलाई साहित्य लेखनतर्फ अग्रसर गराए, प्रेरित गराए र यसरी उनले थुप्रै कथाकृतिहरू रचना गरेकी छन्। उनले रचना गरेका केही कृतिको नामहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति र देवकुमारी थापाका प्रतिनिधि कथाहरू गरी उनले थुप्रै कथाकृतिहरू प्रकाशित गरेकी छन्। नेपाली साहित्यमा विशेष गरेर बाल मनोवैज्ञानिक कथाहरू लेख्ने, बालबालिकाहरूको हकहितमा कथा लेख्ने कथाकारको रूपमा चिनिने देवकुमारी थापाद्वारा लिखित जति पनि कथाहरू छन् ती कथाहरू छोटा छन्, मिठा छन्, सरल छन्, तर अत्यन्त सन्देशमूलक छन् भन्ने कुरा हामी उनका कृतिहरू पढेर चाहिँ थाहा पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी उनले नेपालको साहित्य क्षेत्रमा अत्यन्त अमूल्य योगदान चाहिँ पुर्याएकी छन्। र समग्रमा म पुनः एकपटक फेरि भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु, नेपालको शिक्षा, स्वास्थ्य र साहित्य क्षेत्रमा देवकुमारी थापाको एउटा भूमिका अहम रहेको छ, महत्त्वपूर्ण भूमिका उनले निर्वाह गरेकी छन् भन्ने कुरा हामी बुझ्न सक्दछौँ। र यसरी एउटा बहुमुखी प्रतिभाकी धनी व्यक्ति जीवनमा सेवा नै एउटा सबभन्दा ठुलो भावना हो भन्ने किसिमको एउटा आस्था अथवा विश्वास राख्ने देवकुमारी थापाले विशेष गरेर साहित्य क्षेत्रमा उनले आफूलाई नढल्ने एउटा खम्बाको रूपमा चाहिँ स्थापित गरेकी छन्। अत्यन्त महत्त्वपूर्ण भूमिका उनीबाट स्थापित गर्न सफल भएकी छन्। त्यसको साथसाथै देवकुमारी थापाले आफ्नै पति बबरसिंह थापा नामबाट आफ्नै खर्चमा ठुलो एउटा चाहिँ संस्था स्थापना गरेर बालबालिकाहरूलाई र सिङ्गो देशलाई नै उनले सहयोग पुर्याउने काम गरेकी छन्। त्यो क्षेत्रमा उनी सफल छन्। यस्ता विविध किसिमका कार्यहरू गर्दै जाँदा देवकुमारी थापाले जे जति कार्यहरू गरिन् उनलाई विभिन्न किसिमको मान सम्मानहरू प्रदान गरियो, विभिन्न किसिमका पुरस्कारहरू प्रदान गरियो र 2055 सालमा देवकुमारी थापालाई नागरिक अभिनन्दन पनि गरिएको छ। यसरी उनले विभिन्न किसिमका योगदानहरू गर्दै उनी राज्यबाट अथवा राष्ट्रबाट विभिन्न मान सम्मानहरू पाउँदा पाउँदै साहित्य साधनामा आफूलाई क्रियाशील गराउँदै जाँदा विक्रमसम्म 2068 साल वैशाख 22 गते उनले यो धरतीबाट चाहिँ बिदा हुनुपर्यो, टाढा हुनुपर्यो। हुन त उनको भौतिक शरीर आज हामीमा छैन, तर पनि उनका कृतिहरू र उनले पुर्याएको योगदान अथवा उनले दिएको जुन किसिमको एउटा योगदान छ त्यो योगदानको आधारमा, ती कार्यहरूको आधारमा आज हामी उनलाई चाहिँ अत्यन्त सम्मान गर्छौँ। हाम्रा लागि सम्मानयोग्य व्यक्तित्वको रूपमा हामी देवकुमारी थापालाई लिन्छौँ। त्यसैले विशेष गरेर उनलाई हामी शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र साहित्यको क्षेत्रमा एउटा नढल्ने खम्बाको रूपमा चाहिँ हामी देवकुमारी थापालाई चाहिँ लिन सक्छौँ र उनको योगदान चाहिँ अविस्मरणीय छ, अद्वितीय छ, अनुकरणीय छ र उदाहरणीय छ भन्दा पक्कै पनि फरक पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ तपाईँहरूले शिक्षा, स्वास्थ्य र साहित्य क्षेत्रमा देवकुमारी थापाले के कति योगदान पुर्याइन् भन्ने बारेमा पक्कै पनि बुझ्नुभयो। अब आगामी कक्षाहरूमा हामी यी बाहेक देवकुमारी थापाले अन्य क्षेत्रमा के कस्तो योगदान पुर्याएकी छन् भन्ने कुराहरू पनि हामी छलफल गर्नेछौँ, बुझ्नेछौँ। अब म तपाईँहरूलाई आगामी कक्षामा आउनुभन्दा अगाडि एउटा गृह कार्य दिँदैछु। विद्यार्थी भाइ बहिनीहरू, देवकुमारी थापाले शिक्षा, स्वास्थ्य र साहित्यको क्षेत्रमा कस्तो योगदान पुर्याएकी छन् चर्चा गर्नुहोस्। यसको विवेचनात्मक उत्तर लेखेर मलाई बुझाउनुहोला। आशा छ आजको यो कक्षा हाम्रो फलदायी भयो, पक्कै पनि धेरै ज्ञान आर्जन हाम्रा भाइ बहिनीहरूले गर्नुभयो भन्ने मैले आशा लिएको छु। हस्त भाइ बहिनीहरू, यहाँको दिन शुभ रहोस्। नमस्कार।
Glowshine Academy Secondary School, Khairani 8, Parsa, Chitwan.